नमस्कार तथा आत्मवन्दन सबै आत्मीयजनहरूलाई। हर्मन हेसद्वारा रचित विश्वप्रसिद्ध उपन्यास सिद्धार्थको रोचक यात्रामा आज हामी 9 अध्यायमा आइपुगेका छौँ। मित्रजन, पछिल्लो अध्यायमा हामीले थाहा पायौँ कि कुनै बेलाको तपस्वी ब्राह्मण सिद्धार्थ संसारलाई पूर्ण रूपले भोगेर मात्र यसलाई जान्न सकिन्छ भन्ने मनसायका साथ सांसारिक जीवनमा प्रवेश गर्छ। निकै लामो समयसम्म सांसारिकतामा चुर्लुम्म डुब्छ र ऊ यो सांसारिक जीवनदेखि वाक्क दिक्क भएर सबै थोक छोडेर त्यहाँबाट निस्किन्छ। उसलाई आफ्नो यस शरीरप्रति नै घिन लागेर आउँछ र यसलाई समाप्त पार्न ऊ नदीमा हाम फाल्न खोज्छ। यो त्यही नदी थियो जसलाई पार गरेर कुनै बेला ऊ सन्यासबाट संसारतर्फको यात्रामा अगाडि बढेको थियो। हाम फाल्नै लाग्दा ऊ भित्रबाट ओमको गुन्जन सुनिन्छ र उसलाई फेरि बेहोसीबाट होसमा ल्याउँछ। सिद्धार्थ यस नदीलाई अत्यन्त स्नेह गर्न थालेको छ। ऊ अब यस ठाउँलाई छोडेर अन्त कतै नजाने निधो गर्छ। त्यसै क्रममा अब आज के हुँदैछ आउनु सुनौँ। आजको यस अध्यायको शीर्षक रहेको छ माझी। सिद्धार्थले सोच्यो, अब म यसै नदी किनारमै बस्नेछु। यो त्यही नदी हो जसलाई मैले आफ्नो सहरतर्फको नयाँ जीवन प्रारम्भ गर्दा तरेको थिएँ। एउटा असल मित्रवत माझीले मलाई यस नदी पारी तारिदिएको थियो। म अब उसै कहाँ जान्छु। कुनै बेला म उसैको झुपडीबाट नयाँ जीवनतर्फ लागेको थिएँ। त्यो जीवन जुन अब पुरानो भएर मरिसकेको छ। म मेरो वर्तमानको नयाँ जीवनको अर्को बाटो पनि त्यहीँबाट सुरु गर्नेछु। बग्दै गरेको नदीको पानीमा सिद्धार्थले बडो प्रेमपूर्ण भावले हेऱ्यो। नदीको जल निर्मल र निलो थियो। त्यस कञ्चन जलराशिमा स्फटिक रेखाहरू विचित्र आकार प्रकारमा उत्पन्न हुन्थे। ऐना झैँ सेता चम्किला पानीका फोकाहरू सतहमा पौडिन्थे अनि तिनमा निलो आकाश प्रतिबिम्बित हुन्थ्यो। सेता रत्नहरू नदीको पारदर्शी शुद्ध जलको गहिराईमा चम्कन्थे। नदीले उसलाई निला, सेता, हरिया र आकाशे रङहरूका हजारौं आँखाले एकैपटक हेर्थ्यो। आहा, कति सुन्दर दृश्य! यो नदीका प्रति ऊ निकै आभारी छ। उसको हृदयबाट भर्खरै केही नयाँ कुरा जन्मिएर उसलाई भन्यो, सिद्धार्थ, यस नदीलाई माया गर अनि यसबाट पाठ सिक। हो, ऊ यसबाट सिक्न चाहन्छ, ऊ यसलाई सुन्न चाहन्छ। उसलाई लाग्यो जसले यस नदीलाई र यसका रहस्यहरूलाई बुझ्नेछ, उसले सबै ज्ञानका रहस्यहरू पनि यसैबाट बुझ्नेछ। उसले देख्यो कि नदीमा पानी लगातार बगेर जान्छ, तर पनि सकिँदैन। नदी त्यहीँ रहिरहन्छ। हरेक क्षण नदी उस्तै गरी बग्छ, तर हरेक क्षण नदीको पानी नयाँ हुन्छ, पुरानो पानी बगेर हराउँछ। नदीको यो नूतन सनातनीयताको रहस्य खै कसले बुझ्ला? उसले त बुझेन। केवल ज्ञानको संकेत अर्थ मात्र बोध भयो उसलाई। सिद्धार्थ त्यहाँबाट उठ्यो। ऊ भोकले रन्थनिएको थियो, तर पनि बिस्तारै नदीको किनारे किनार हिँड्दै गयो। पानीको कलकल आवाज र भोकको रनरन बीच ऊ प्रसन्न र प्रफुल्लित हुँदै किनारै किनार अगाडि बढिरह्यो। जब ऊ माझीघाटमा पुग्यो, त्यहाँ डुङ्गा लागिसकेको थियो। माझी आफ्नो डुङ्गामाथि उभिएर ग्राहकलाई फेर्दै थियो। यो त्यही माझी थियो जसले उसलाई वर्षौं पहिला यो नदी पारी पुर्याएको थियो। माझी निकै बुढो भएको रहेछ, तर पनि सिद्धार्थले उसलाई देख्ने बित्तिकै चिन्यो। सिद्धार्थले सोध्यो, माझी दाई, मलाई पारी तारिदिनुहुन्छ? भव्य पहिरन भएको मानिसलाई यहाँ एक्लै पैदल आएको देखेर माझी छक्क पर्यो। उसले सिद्धार्थलाई आफ्नो डुङ्गामा बसाल्यो र पारीतर्फ डुङ्गा खियाउन लाग्यो। सिद्धार्थले भन्यो, तपाईँले निकै भव्य जीवन रोज्नुभएछ माझी दाई। यो नदीको किनारमा बस्न पाउनु अनि यहाँ हरेक दिन डुङ्गा खियाउनु कति आनन्दमय हुँदो हो अघि। डुङ्गा खियाउने माझी मुसुक्क हाँस्यो अनि स्वीकृतिमा आफ्नो शिर हल्लाउँदै भन्यो, ज्यू महाशय, यो राम्रो छ, तर यो मात्र किन र? संसारमा सबै कामहरू राम्रा छन्। होला, तर म त तपाईँकै कामको आरिस गर्छु। माझीले फेरि भन्यो, केही दिनमै तपाईँलाई यस कामबाट पट्यार लाग्नेछ महाशय। तपाईँ जस्ता सफेद पोष मानिसहरूका लागि यो काम सुहाउँदैन। सिद्धार्थ हाँस्यो र उसले सोच्यो, आज मलाई मेरा यी लुगाहरूले धोका दिइरहेका छन्। म यिनैका आधारमा जाँचिँदैछु र मानिसहरू मलाई यिनैका कारण शङ्का गर्दैछन्। उसले भन्यो, माझी दाई, मलाई यो लुगासँग वाकवाकी लागिसकेको छ।
के तपाईँ यी लुगाहरू लिनुहुन्छ? साँच्चै भन्ने हो भने मसँग तपाईँलाई तिर्ने पैसा पनि छैन। माझीले नपत्याएर भन्यो, भद्र मानिस, के तपाईँ ठट्टा गरिरहनु भएको छ? होइन मेरा मित्र, म ठट्टा गरिरहेको छैन। तपाईँले एक दिन मलाई बिना पैसा यस नदीको पारी तारिदिनु भएको थियो। त्यसैले आज पनि त्यसै गरिदिनुहोस् अनि बदलामा मेरा लुगाहरू लिनुहोस्। अनि के भद्र मानिस लुगा बिना नाङ्गै जानुहुन्छ त? माझीले सशङ्कित हुँदै सोध्यो। मलाई यहाँबाट जानै मन लागेको छैन। यदि तपाईँले आफ्ना पुराना कपडा मलाई दिनुभयो र मलाई आफ्नो सहायकको रूपमा राख्न मन्जुर गर्नुभयो भने र डुङ्गा चलाउन सिकाउनुभयो भने मलाई यहीँ बस्न मन लागेको छ। माझीले त्यो अचम्मको मानिसलाई निकै बेरसम्म बडो गहिरिएर हेरिरह्यो। आखिरीमा उसले भन्यो, मैले तिमीलाई चिने। एक दिन तिमी मेरै झुपडीमा बास बसेका थियौ है। तर यो धेरै वर्ष अगाडिको कुरा हो, सायद 20 वर्षभन्दा पनि बढी भयो कि। मैले तिमीलाई नदी पार तारिदिएको थिएँ अनि हामी एउटा असल मित्रको हैसियतमा एकअर्काबाट छुट्टिएका थियौँ। सायद तिमी त्यसबेला एउटा फकीर श्रमण थियौ, होइन र? तर तिम्रो नाम मैले अझ सम्झिन सकिनँ। हो, तपाईँले मलाई पहिला देख्दा म साधु फकीर नै थिएँ। मेरो नाम सिद्धार्थ हो। मेरो नाम वासुदेव हो। तिमीलाई स्वागत छ सिद्धार्थ। आज तिमी मेरो पाहुना हुनेछौ अनि मेरै झुपडीमा सुत्नेछौ। अब भन, तिमी कहाँबाट आयौ अनि आफ्ना यी भव्य पोसाकबाट यति साह्रै दिक्क किन भएका छौ? कुरा गर्दा गर्दै तिनीहरू अहिले नदीको बीच भागमा आइपुगेका थिए। नदीको कडा धारका कारण वासुदेव माझी अझ जोडले डुङ्गा खियाउँदै थियो। ऊ शान्तसँग बलिया पाखुराले डुङ्गाको पुछार भागलाई हेर्दै डुङ्गा खियाइरहेको थियो। सिद्धार्थले उसलाई हेरिरह्यो। उसले सम्झ्यो आफ्नो सन्यासी जीवनको अन्तिम प्रहरमा ऊ यस मानिसलाई भेटेर उसँग कसरी प्रभावित भएको थियो। उसले आदरपूर्वक वासुदेवको निमन्त्रणालाई स्वीकार गर्यो। जब तिनीहरू नदीको पल्लो किनारामा पुगे, उसले डुङ्गालाई तह लगाउन र सुरक्षित ढङ्गले राख्न माझीलाई सहयोग गर्यो। त्यसपछि वासुदेवले उसलाई आफ्नो झोपडीभित्र लगेर रोटी, पानी, आँप इत्यादि खान दियो। सिद्धार्थले निकै आनन्द मान्दै खायो। सूर्य अस्ताउन लाग्दा तिनीहरू नदी किनारको एउटा रुखको मुढामाथि बसे अनि सिद्धार्थले आफ्नो विगतको कथा र आजको नवजीवन प्राप्तिको घटना समेत सबै वासुदेवलाई सुनायो। कथा सकिँदा रात निकै छिप्पिसकेको थियो। वासुदेवले उसको कथा निकै ध्यानपूर्वक सुन्यो। उसले सिद्धार्थको उत्पत्ति, बाल्यकाल, अध्ययन, उसको खोज, उसको आनन्द र आवश्यकता आदि सबै सुन्यो। संसारमा थोरै मानिसमा मात्र पाइने यो गुण वासुदेवभित्र थियो। ऊ निकै असल श्रोता कसरी बन्ने भन्ने बारे राम्ररी जान्दथ्यो। उसले बीचमा एक शब्द नबोलेर सिद्धार्थका सबै सबै कुराहरू ध्यानपूर्वक सुन्यो। उसले कुनै पनि सकारात्मक वा नकारात्मक प्रतिक्रिया जनाएन, केवल सुन्यो मात्र। सिद्धार्थले अनुभव गर्यो कि यस्तो असल श्रोता हुनु कस्तो अनौठो कुरा हो। अरूको कुरालाई जसले आफ्नो दुःख झैँ ग्रहण गर्दछ र आफैमा समाहित गर्दछ। कथाको अन्त्यतिर जब सिद्धार्थले आफू गम्भीर रूपमा निराश भएर पानीमा डुबेर आत्महत्या गर्ने प्रयास गरेको, तर ओमको पवित्र ध्वनि अन्तर्हृदयबाट फुटेर आएको अनि यसले अर्को नयाँ जीवन बाँच्न प्रेरणा प्रदान गरेको कथा भन्यो, वासुदेवले पुरै निर्लिप्त बनेर त्यसलाई सुन्यो। सिद्धार्थले आफ्नो कथा सुनाइसकेपछि त्यहाँको वातावरण निकै बेरसम्म शान्त रह्यो। दुवै चुपचाप बसिरहे। आखिरमा वासुदेवले बिस्तारै भन्यो, यो सबै तिमीसँग नदीले बोलेको हो। नदीले तिमीसँग पनि मित्रता कायम गरिसकेको छ। यो धेरै राम्रो भयो। तिमी अब मसँगै बस सिद्धार्थ। कुनै बेला मेरी पनि श्रीमती थिए, तर अब धेरै वर्ष भयो ऊ मरेर गएको। मेरो बिछोना नजिकै उसको बिछोना खाली छ। तिमी अबदेखि त्यहीँ सुत। म धेरै वर्षसम्म मेरी श्रीमती मरेपछि एक्लै थिएँ। संयोगवश अहिले तिमी आएका छौ। आऊ मसँगै बस। यो कोठा र यो खाना हामी बाँडीचुँडी प्रयोग गरौँला। तपाईँलाई धन्यवाद छ वासुदेव। म तपाईँको सहयोग सादर स्वीकार गर्दछु। तपाईँलाई मेरो कथा यति गम्भीरतापूर्वक सुनिदिएकोमा पनि धन्यवाद छ। संसारमा असल श्रोता थोरै मात्र हुन्छन्, त्यसमा पनि तपाईँ जस्तो श्रोता मैले पहिले कहिल्यै भेटेको थिइनँ। मैले तपाईँबाट यो कुरा पनि सिक्नुपर्छ। वासुदेवले भन्यो, तिमीले यो कुरा अवश्य सिक्नेछौ, तर मबाट होइन। मलाई पनि यो कला नदीले नै सिकाएको हो। तिमी पनि उसैबाट सिक्नेछौ सिद्धार्थ। नदीलाई सबै कुरा थाहा छ। नदीबाट हामी सबै कुरा सिक्न सक्छौँ। तिमीले नदीबाट यो कुरा त जानिसक्यौ कि तल गहिराईमा डुबुल्की मार्नुको मज्जा कस्तो हुन्छ। त्यसैले सम्भ्रान्त वर्गमा प्रवेश गरिसकेका सिद्धार्थ तिमी फेरि फर्केर माझी बन्न स्वीकार गर्यौ। जब तिमीले यति सिकिसक्यौ भने नदीबाट तिमीले अरू पाठ पनि सिक्दै जानेछौ। सिद्धार्थले सोध्यो, अरू कस्तो पाठ वासुदेव?
वासुदेव जुरुक्क उठ्यो। अब निकै अबेर भइसक्यो, जाउँ सुत्नलाई। अरू पाठ म तिमीलाई भन्न सक्दिनँ, तिमी आफै थाहा पाउनेछौ अथवा तिमीले थाहा पाइसकेका होलाउ। म कुनै विद्वान मानिस होइन सिद्धार्थ, त्यसैले म कसरी कुरा गर्ने वा सोच्ने भनेर जान्दिनँ। म केवल कसरी सुन्ने र लगनशील बन्ने भन्ने मात्र जान्दछु। त्यसबाहेक म अरू केही पनि जान्दिनँ। यदि म बोल्न र सिकाउन जान्दो हुँ त म सायद कुनै शिक्षक हुने थिएँ, तर म माझी मात्र हुँ र मेरो काम मानिसहरूलाई नदी पारी पुर्याउनु मात्र हो। मैले हजारौं मानिसहरूलाई यो नदीबाट पारी तारेको छु र यी नदी तर्ने सबैका लागि यो नदी भनेको बाटाको एउटा अवरोध मात्र हो। उनीहरू पैसाका लागि, व्यापारका लागि, विवाह, तीर्थ इत्यादिमा जानको लागि यस नदीलाई प्रयोग गर्छन्। नदी तिनीहरूको बाटोमा बाटो छेकेर बसेको हुन्छ। यहाँ माझी छ जसले उनीहरूलाई तुरन्तै पारी तारिदिन्छ। यी हजारौं व्यक्तिहरूमध्ये चार पाँचजना यस्ता पनि हुन्छन् जसका लागि नदी केवल अवरोध मात्र नभएर अझ केही बढी कुरा हो। व्यक्तिहरू नदीले बोलेको सुन्न सक्छन् अनि यसप्रति चाख राख्न सक्छन्। नदी तिनीहरूका लागि पवित्र बन्दछ, जस्तो कि मेरो निम्ति छ। आऊ सिद्धार्थ, अबेर भयो, सुत्न जाउँ। यसरी सिद्धार्थ माझीसँग बस्यो अनि डुङ्गाको हेरविचार कसरी गर्नुपर्दछ, यसलाई कसरी चलाउनु पर्छ भन्ने बारे सिक्यो। जब नौकाघाटमा केही काम हुँदैन थियो त्यसबेला ऊ वासुदेवसँग धानबारीमा काम गर्थ्यो, दाउरा झिझा खोज्थ्यो, केराका झ्याङबाट केरा काटेर ल्याउँथ्यो। उसले नौका दण्ड वा डाँडी कसरी बनाउनु पर्छ, कसरी डुङ्गालाई राम्रो बनाउनु पर्छ र डाला कसरी बुन्नुपर्छ इत्यादि सबै कुरा जान्यो। उसले जानेका र सिकेका कुराबाट ऊ निकै सन्तुष्ट थियो। त्यसैले दिनहरू चाँडो चाँडो बित्दै गए। तर उसले वासुदेवले सिकाएको भन्दा बढी नदीबाट सिक्यो। नदीबाट उसले लगातार सिकि नै रह्यो। सबैभन्दा बढी त उसले शान्त हृदयले कुनै इच्छा, राग, निर्णय, धारणा वा पूर्वाग्रह नराखी विनम्र, शान्त र खुला हृदयले धीर भएर कसरी सुन्नुपर्छ भन्ने कुरा सिक्यो। ऊ वासुदेवसँग आनन्दका साथ बस्यो। उनीहरू थोरै मात्र बोल्थे अनि धेरै विचार गर्थे। एकपटक उसले वासुदेवलाई सोध्यो, के तिमीले पनि नदीबाट समय जस्तो अरू केही छैन भन्ने रहस्य सिक्यौ? एउटा उज्यालो मुस्कान वासुदेवको मुहारमा उदायो। हो सिद्धार्थ, उसले भन्यो, के तिमीले भनेको त्यही हो कि नदी एउटै समयमा एकैसाथ सबैतिर उपस्थित हुन्छ? यसको उत्पत्ति मूलमा, छहरा र भङ्गालाहरूमा, माझीघाटमा, समुद्रमा र पहाडमा सबैतिर बराबर र वर्तमान हुन्छ। नदी सबैतिर वर्तमानमा मात्र रहन्छ, न भूतकालको छाया हुन्छ न कतै भविष्यको सम्भावना रहन्छ भन्ने हो। के तिमीले सोधेको यही हो सिद्धार्थ? यही हो। जब मैले यो कुरा नदीबाट थाहा पाएँ, मैले बुझेँ कि मेरो जीवन पनि एउटा नदी झैँ रहेछ। केटौले उमेरको सिद्धार्थ, वयस्क सिद्धार्थ र यो बुढो सिद्धार्थ, यी सबै त केवल छायाले मात्र पृथक देखिएका रहेछन्। सिद्धार्थ बडो प्रसन्न भएर बोलिरहेको थियो। यस खोजले उसलाई निकै खुसी बनाएको थियो। के उसो भए सबै दुःखको स्रोत समय होइन त? के सबै स्वपीडन र त्रास आदि समयमा समाहित छैनन् त? के संसारका सबै कठिनाई र खराबीहरू समयलाई जितेपछि स्वतः हराउँदैनन् त? ऊ निकै उत्साही भएर बोलिरहेको थियो। तर वासुदेव केवल उज्यालो गरी मुस्कुरायो मात्र अनि स्वीकृतिमा टाउको हल्लायो। उसले सिद्धार्थको काँधमा थपथपायो र आफ्नो काममा फर्कियो। एकपटक वर्षातको बेलामा जब नदी भेलमा उर्लिएर कराइरहेको थियो, सिद्धार्थले वासुदेवलाई भन्यो, मित्र, के यो कुरा सत्य होइन कि यो नदीले हजारौं किसिमले विभिन्न आवाजमा बोलिरहेको छ? के यसको आवाज कुनै राजाको जस्तो, कुनै योद्धाको जस्तो, साँढेको जस्तो, निशाचरीको जस्तो, एउटा गर्भिणी महिलाको जस्तो अथवा कुनै गाइरहेको मानिसको जस्तो या हजारौं अन्य आवाजहरू जस्तो छैन त? हो, यस्तै छ, वासुदेवले स्वीकृतिमा मुन्टो हल्लाउँदै भन्यो। के तपाईँले कहिले सोच्नुभएको छ सबै जीवित प्राणीका आवाजहरू कसको आवाजमा छन्? सिद्धार्थले फेरि सोध्यो। यदि कसैले यी दशौं हजार आवाजलाई एकपटक सुन्यो भने उसले कुन आवाज सुन्दछ? के तपाईँ यो भन्न सक्नुहुन्छ? यो सुनेर वासुदेव आनन्दले खितित्त हाँस्यो अनि सिद्धार्थतर्फ झुकेर उसको कानमा साउती गर्दै भन्यो, ओम। हो, ठिक यही शब्द सिद्धार्थले पनि बेला बेलामा सुनिरहन्थ्यो र अहिले पनि सुन्दै थियो। जसै जसै समय व्यतीत हुँदै गयो उसको मुस्कान वासुदेवको मुस्कानसँग मिल्दै गयो। दुवै बराबरका उज्याला, दुवै बराबर खुसीले ओतप्रोत। धेरै यात्रुहरू उनीहरूलाई एउटै ठाउँमा बसिरहेको देख्दा यी दाजुभाइ होलान् भनेर सोच्ने गर्थे।
प्राय उनीहरू दुवै साँझ पख नदी किनारामा रुखको मुढामाथि सँगै बसेर बिताउँथे। त्यो बेला उनीहरू दुवै शान्तसँग नदीको जलप्रवाहलाई सुन्ने गर्थे। उनीहरूका लागि यो केवल पानी मात्र नभएर जीवनको आवाज थियो, अस्तित्वको आवाज थियो अनि एउटा अनवरत हुनुको आवाज थियो। जब नदीले उनीहरूलाई केही असल कुरा बताउँथ्यो, त्यही बेला दुवै एकअर्कालाई हेर्थे। दुवै एउटै विचारमा मग्न भएका हुन्थे। दुवै उस्तै प्रश्नको उस्तै उत्तरमा खुसी हुन्थे। दुवैको धारणा र बुझाइ एउटै थियो। यस माझीघाटबाट अनि यी दुई माझीहरूबाट केही कुरा उत्पन्न हुन्थ्यो, केही तत्त्व निःसृत हुन्थ्यो, जो त्यहाँबाट भएर जाने यात्रुले पनि महसुस गर्थे। कहिलेकाहीँ यस्तो पनि हुन्थ्यो कि कोही उनीहरूको स्वीकृतिमा नदी सुन्ने बहानामा उनीहरूको कुरा जान्न बुझ्न त्यही साँझ बिताउने गर्थे। दुईटा ज्ञानी विलक्षण शक्ति भएका पवित्र मानिसहरू माझीघाटमा बस्छन् अरे भन्ने सुनेर कति मानिस उनीहरूलाई भेट्न मात्र त्यहाँ आउँथे अनि उनीहरूसँग थुप्रै जिज्ञासाहरू राख्थे। तर यी दुई माझी बुढाहरू प्राय मौन नै बस्ने गर्थे। जिज्ञासुहरू यो देखेर दिक्क हुन्थे। उनीहरू यी चुपचाप रहने मूर्ख बुढाहरूमा कुनै विलक्षणता देख्दैनथे, न त कुनै ज्ञानी मानिसको संकेत। यो देखेर जिज्ञासुहरू हाँस्थे, छ्या, यस्ता मानिसलाई पनि विलक्षण ठानेर हल्ला चलाउने कस्तो मूर्ख मानिस होलान्, वाहियात हल्ला। यसरी वर्षौं बिते। पछि पछि कसैले ती दुई बुढाहरूलाई सोधेनन्। एक दिन गौतम बुद्धका शिष्य भिक्षुहरू त्यहाँ आए अनि उनीहरूलाई पारी तारिदिन भने। तिनीहरूबाट माझीहरूले थाहा पाए कि उनीहरू आफ्ना गुरु भएको स्थानमा सकेसम्म छिटो पुग्न चाहन्छन्। यसबेला महामानव गौतम बुद्ध सिकिस्त बिरामी थिए। ती सांसारिक मृत्यु वरण गरेर निर्वाण प्राप्त गर्ने क्रममा थिए। केही समयपछि नै अर्को भिक्षुहरूको दल आएर पारी तारिदिन भन्यो, यसपछि अर्को, यसपछि अर्को। यसरी नदी पारी तारिदिने भिक्षुहरूको लामो लर्को लागेको थियो। भिक्षु मात्र नभएर सर्वसाधारण मानिसहरूको पनि ओइरो बुद्ध भएतर्फ लागेको थियो। यो मानौ कुनै सैनिक कार्य हुन लागेको जस्तो अथवा कुनै राज्याभिषेक हुन लागे जस्तो, सबैजना मौरी रानुतर्फ झ्यामिएको जस्तो बुद्धतर्फ एकोहोरो खनिरहेका थिए। बुद्ध युगका संरक्षक, युगका प्रवर्तक मसीहा गौतम बुद्ध बिरामी थिए। त्यसैले मानिसहरू सबै त्यतै जाँदै थिए। मृत्युशय्यामा रहेका ती महान सन्तका बारेमा सिद्धार्थले त्यो बेला धेरै सोच्यो, जसको बारेमा यत्रो ठूलो सनसनी चलिरहेको थियो। गौतम बुद्धको आवाज ऊ आफैले पनि कुनै समयमा सुनेको थियो। उनको पवित्र र महान स्वरूपको दर्शन उसले पनि गरेको थियो र विस्मित बनेको थियो। उनले बताएको मुक्तिको मार्ग उसले सम्झ्यो, उनको मुस्कान सम्झ्यो अनि उनले आफूसँग बोलेको क्षण र शब्दहरूको स्मरण गर्यो। ती शब्दहरू आफैमा सम्पूर्ण र बहुमूल्य थिए। काल पर्यन्तमा गौतमको शिक्षा नमाने पनि उसलाई आफू र गौतम बुद्धमा कुनै फरक नभएको लागिरह्यो, किनभने कुनै पनि एउटा सच्चा खोजकर्ता कसैलाई शिक्षक मानेर उपदेश सुनेर मात्र बस्न चाहँदैन। सिद्धार्थले पनि खोज्न चाह्यो, तर जसले पाइसकेको छ ऊ सबै वाद, सबै मार्ग र पद्धति सबैलाई स्वीकार गर्न सक्छ। अरू हजारौं सिद्ध र मुक्त तपस्वीहरूसँगको सहस्थितिबाट उसलाई केही कुराले पनि पृथक गर्न सक्दैन। यसै क्रममा कुनै एक समयकी प्रख्यात सुन्दरी वेश्या कमला पनि बुद्धको दर्शन गर्न भनेर बाटो लागि। ऊ आफ्नो विगतको जीवनबाट दिक्क भएकी थिए। उसले आफ्नो बगैँचा, धन सम्पत्ति सबै बुद्धका भिक्षुहरूलाई सुम्पेर बुद्धको मार्गमा दीक्षित भएकी थिए। गौतमको महापरिनिर्वाण हुँदैछ भन्ने सुनेर ऊ पनि साधारण लुगा लगाएर आफ्नो बालक छोरोलाई पनि साथमा लिएर पैदल नै त्यतातर्फ लागि। उनीहरू आफ्नो बाटोबाट अघि बढ्दै जाँदा नदीनिर पुगे, तर यसभन्दा अगाडि उसको छोराले जान मानेन। ऊ निकै थाकेको थियो र आफ्नो घर फर्किन चाहन्थ्यो। आमाले यसरी हिँडाएको उसलाई मन परिरहेको थिएन। ऊ सुक्क सुक्क गर्दै रुँदै थियो। आमा उसलाई बारम्बार फकाउँदै ठाउँ ठाउँमा विश्राम गराउँदै अगाडि बढाउँदै थिए। आमा कमलाले बारम्बार उसलाई खुवाइरहनु परेको थियो, आराम गराउनु परेको थियो अनि बेला बेलामा हप्काउनु परिरहेको थियो। ती दुई तीर्थयात्रु आमा छोरा अब नदीको माझीघाट नजिकै आइपुगेका थिए। जब सानो सिद्धार्थले उसकी आमालाई म निकै थाके, आराम गर्छु भन्यो। आमा कमला पनि निकै थाकेकी थिए, त्यसैले छोरालाई केरा खान दिएर आधा आँखा चिम्लेर यसै थकाइले लोलाई जमिनमा पल्टी। एक्कासी ऊ पीडाले चिच्याएर कराई। केटाले तर्सेर उठेर आमाको मुहारतर्फ हेऱ्यो। आमाको मुहार फुङ्ग उडेको सेतो भएको थियो। उसका लुगाभित्रबाट एउटा सानो कालो सर्प निस्क्यो, जसले उसलाई टोकिसकेको थियो। सर्प घिस्रिँदै बाहिर लाग्यो। बालक आत्तिएर कुनै मानिस गुहार्न यताउता दौडियो। जब तिनीहरू माझीघाट नजिकै मात्र के पुगेका थिए, कमला बेहोस भई।
बच्चा गुहार गुहार गर्दै आमालाई अँगाल्दै चुम्दै करायो। तीखो क्रन्दन र रुवावासी वासुदेवको कानसम्म पुग्यो, जो डुङ्गामा उभिएर नयाँ ग्राहकलाई पर्खिरहेको थियो। दगुर्दै वासुदेव त्यहाँ आयो। उसले त्यस महिलालाई बोकेर डुङ्गातर्फ ल्यायो। केटो पछ्याउँदै आयो अनि तिनीहरू चाँडै माझीको झोपडीमा आइपुगे, जहाँ सिद्धार्थ उभिरहेको थियो। ऊ त्यहाँ आगो बाल्ने तर्खर गर्दै थियो। ऊ अगाडि आयो। उसले पहिला त्यो केटाको अनुहार देख्यो, जसले उसलाई अनौठोसँग केही कुराको झझल्को दियो। त्यसपछि उसले कमलालाई देख्यो, जसलाई उसले देख्ने बित्तिकै चिन्यो। यो जानेर उसको हृदय जोड जोडले धड्कियो कि यो केटो उसैको आफ्नो छोरो हो। कमलाको घाउ पखालियो, तर निकै ढिलो भइसकेको थियो। उसको घाउ पुरै कालो भइसकेको थियो र जिउ सुन्निसकेको थियो। उसलाई पीडानाशक दवाई दिइयो। ऊ एकछिन होसमा आई। ऊ सिद्धार्थको ओछ्यानमा उसको झोपडीमा थिए अनि सिद्धार्थ, जसलाई कुनै बेला ऊ अत्यधिक माया गर्थे, ऊ तर्फै निहुरेर नजिकै बसेको थियो। उसले सोची कि ऊ कतै सपना देख्दैछ अनि मुस्कुराउँदै उसले आफ्नो प्रेमीको मुहारमा हेरिरही। बिस्तारै उसले परिस्थितिको वास्तविकता थाहा पाई, आफूलाई सर्पले टोकेको सम्झी अनि छोरालाई आत्तिँदै बोलाई। सिद्धार्थले भन्यो, चिन्ता नमान, ऊ यहीँ छ। कमलाले सिद्धार्थको मुहारमा हेरी। शरीरमा विष लागिसकेको हुनाले उसलाई बोल्न अप्ठ्यारो भइरहेको थियो। तिमी बुढा भएछौ प्रिय, हेर कपाल त सबै फुलिसकेछ, तर तिमी मैले पहिले तिमीलाई भेट्दाखेरिको जोगी जस्तै भएछौ, जुन बेला तिमी मेरो बगैँचामा नाङ्गै मैलो जिङ्रिङ्ग कपाल पालेर आएका थियौ। तिमी धेरै मात्रामा त्यस्तै भएछौ। तिम्रा आँखा त्यही युवा जोगीका जस्ता छन्। म पनि बुढी भए। तिमीले मलाई चिन्यौ त? सिद्धार्थ मुस्कुराउँदै भन्यो, मैले तिमीलाई देख्ने बित्तिकै चिने प्रिय कमला। कमलाले छोरातर्फ देखाई र भनी, के तिमीले उसलाई पनि चिन्यौ? ऊ तिम्रै छोरा हो। कमलाका आँखा यताउति घुमेर बन्द भए। यो देखेर सानो केटो रुन थाल्यो। सिद्धार्थले उसलाई आफ्नो काखमा लियो अनि उसको कपाल सुमसुम्याउँदै उसलाई मनज्ञ रुन दियो। त्यो केटाको मुहार देख्दा उसलाई एउटा प्रार्थनाको पुरानो श्लोक याद आयो, जुन उसले आफू सानै छँदा सिकेको थियो। बिस्तारै बिस्तारै अनि लयात्मक स्वरमा ऊ त्यो श्लोक गाउन थाल्यो। यस श्लोकले गर्दा ऊ फेरि सुदूरको आफ्नो बाल्यकालमा फर्कियो। जब सिद्धार्थले गाउन थाल्यो, बालक चुप लाग्यो र थाकेकोले त्यहीँ निदायो। सिद्धार्थले उसलाई वासुदेवको ओछ्यानमा सुताइदियो। वासुदेव सिद्धार्थको नजिकै उभिएर हेर्दै थियो। सिद्धार्थले उसलाई हेऱ्यो अनि जवाफमा वासुदेव सान्त्वनामा मन्द मुस्कायो। सिद्धार्थले बिस्तारै भन्यो, ऊ मर्दैछ। वासुदेवले सहमतिमा मुन्टो हलायो। कमला फेरि होसमा आई। उसको अनुहारमा पीडाको भाव थियो। सिद्धार्थले कमलाको पीडाले पहेँलो भएको मुहारबाट उसको कष्टको अन्दाजा गर्यो। चुपचाप धैर्यपूर्वक सहृदयताका साथ दुखित भावले सिद्धार्थले कमलाको पीडा बाँड्यो। कमलाले यो कुरा बुझी उसका आँखाका हेराइले यसो भनिरहेको थियो। सिद्धार्थलाई हेर्दै कमलाले भनी, सिद्धार्थ, के तिमीले खोजेको कुरा पायौ? सिद्धार्थ मुस्कुरायो अनि आफ्नो हात कमलाको हातमा राख्दै भन्यो, हो, पक्कै पाएँ। मैले यो बुझिसकेँ। म पनि अब शान्ति प्राप्त गर्नेछु। तर के तिमीले पायौ? सिद्धार्थले खुसखुसाउँदै सोध्यो। कमलाले उसलाई एकोहोरो हेरिरही। उसको इरादा महामना गौतमलाई भेट्ने थियो। गौतमको मुहार एकपटक हेर्ने थियो। उनीबाट शान्ति प्राप्त गर्ने थियो। तर यहाँ अर्कै कुरा भयो। जे भयो त्यति नै राम्रो पनि भयो। उसले आखिर अर्को यस्तै मुहार देख्न पाए। ऊ यी सबै कुरा भन्न चाहन्थे, तर विषले गर्दा उसको जिब्रो उसको इच्छालाई साकार रूप दिन सकिरहेको थिएन। त्यसैले चुपचाप उसले सिद्धार्थलाई एकोहोरो हेरिरही, हेरिरही, हेरिरही। सिद्धार्थले बिस्तारै ती मायालु आँखाहरूबाट जीवनचरी बिलाउँदै गएको देख्यो। जब कमलाको शरीरबाट, उसको मायालु आँखाबाट अन्तिम पीडा पनि पार भएर गयो, जब यस पीडाले आखिरी पटक उसको शरीरमा कम्प भयो र पीडा समाप्त भयो, सिद्धार्थले उसका आँखामा अरू बढी हेर्न सकेन। उसले आफ्ना औँलाहरूले कमलाका मृत आँखा बन्द गरिदियो। निकै लामो समयसम्म उसले कमलाको मुखमा हेरिरह्यो, बुढो र थकित मुख अनि उसका चाउरी परेका ओठहरू। उसले सम्झ्यो, आहा, कुनै बेला जीवनको जवानी बसन्तमा यी ओठहरू कति राम्रा थिए, भर्खरै काडेका अन्जिर जस्तै। उसले अतीतलाई सम्झियो अनि कमलाको र आफ्नो दुवैको अतीतको मुहारको कल्पना गर्यो। आहा, क्या सुन्दर थिए ती दुवैजना। राता राता ओठ थिए, चम्किला भव्य आँखा थिए, झरझर बल्दो अनुहार थियो दुवैको। यस क्षणमा ऊ वर्तमान र समसामयिकको अस्तित्व बोधले झ्वाम्म छोपियो। यस क्षणमा जीवनको अविग्रहीयता र हरेक पलको अनन्ततालाई अझ चर्कोसँग उसले बोध गर्यो। ऊ जब उठ्यो, वासुदेवले उसका लागि केही खाना तयार पारिसकेको थियो, तर सिद्धार्थले केही पनि खाएन। बाख्राका टाट्नामा यी दुई बुढाहरूले केही पराल ओछ्याए अनि वासुदेव त्यतै पल्टियो।
तर सिद्धार्थ झोपडी बाहिर नदीको आवाज सुन्दै अनि आफ्नो विगतलाई सम्झिँदै हराउँदै रातभर बसिरह्यो। तर बेला बेलामा ऊ उठ्थ्यो, झोपडीको ढोकासम्म जान्थ्यो अनि त्यो बच्चा सुतेको छ कि छैन भनेर हेर्थ्यो पनि। बिहान सबेरै सूर्य उदाउनु अगावै बाख्राको टाट्नाबाट वासुदेव उठेर बाहिर आयो र आफ्नो साथीभाइतर्फ गयो। तिमी रातभर सुतेनौ? अह वासुदेव, म यहाँ बसेँ अनि नदीलाई सुने। यसले मलाई धेरै कुरा भन्यो। यसले मलाई धेरै ठुला ठुला विचारहरू दियो। एकत्वको ज्ञान पनि प्रदान गर्यो। तिमीले निकै दुःख पायो सिद्धार्थ, तर पनि म देख्दैछु तिम्रो हृदयमा दुःखले अझै प्रवेश गरेको छैन। छैन मेरा मित्र, मैले किन दुखित हुनु र? म जो धनी र सुखी थिएँ, अब अझ धेरै धनी र सुखी भएको छु। मैले अब मेरो छोरो पनि पाएको छु। म पनि तिम्रो छोरालाई स्वागत गर्दछु सिद्धार्थ, तर अहिले हामीले केही जरुरी काम गर्नु छ। कमला पनि त्यसै ओछ्यानमा मरिन् जुन ओछ्यानमा मेरी श्रीमती मरेकी थिइन्। हामीले कमलाको अन्तिम संस्कार पनि त्यसै डाँडामा गर्नुपर्छ जहाँ मैले पहिला मेरो श्रीमतीको गरेको थिएँ। आऊ, बच्चा निदाएकै अवस्थामा हामी यो काम सकिहालौँ। यसका साथै यो अध्याय यहीँ समाप्त भएको छ। ध्यानपूर्वक सुन्नुहुने सबै साथीहरूलाई हृदयदेखि नै धन्यवाद, हार्दिक आभार।